ए डाडुले पो पोल्नु भएको, त्यसले पनि सजिलो हुन्छ है। नेपालतिर त ठुलो ठुलो हुँदो रहेछ, ठुलो रोटी क्या। हाम्रो बहिनीको इस्कुसको मुन्टा, इस्कुस, डल्ले खोर्सानी कसरी केजी हो बहिनी?
हजारवटा सामानले 1 रुपियाँले 1000 रुपियाँ डेली छ नाफा।
हजुर
सामान चाहिँ तर हजारवटा राख्नु पऱ्यो नि त। हजारवटामा तपाईँको लगभग 250 चाहिँ बिग्रिन्छ। त्यति बेला चाहिँ नाफा खाएको मात्रै देख्छ नि त मान्छेले त।
हजुर। मित्रहरू है, तपाईँहरूलाई आज चाहिँ म मिरिकमा प्रत्येक शनिबार राख्ने गोर्खे हाटको केही म झलकहरू देखाउन गइरहेको छु है। र हुन त अहिले बर्खायाम छ, बिहानदेखि पानी परेको है, कतिको लागेको छ त्यो कुरोहरू देखाउने छु। र गोर्खे हाटको अलिकति पृष्ठभूमि भन्दाखेरि गोर्खे हाट चाहिँ कस्तो भने हाम्रै स्थानीय जति पनि लोकल व्यापारीहरू छ, गाउँ बस्तीबाट जैविक सागसब्जी हरेक कुरोहरू, हाम्रो खानपानहरू जो पनि छ त्यो कुरोहरू बेच्ने एउटा मञ्चन हो। यो चाहिँ लेस्को फाउन्डेसनद्वारा आयोजना गरेको, ग्रुपले गरेको है। र यो प्रत्येक शनिबार लाग्ने गर्छ र अहिले दार्जिलिङैभरि यो लाग्ने भएको छ है। धेरै फेमस छ, टुरिस्टहरूलाई देखाउने आफ्नो वेशभूषादेखि लिएर आफ्नो खानपान है, हरेक जैविक कुरोहरू त्यो कुरोहरूको लागि हो। र आज तपाईँहरूलाई गोर्खे हाटको केही झलकहरू देखाउनेछु, हेर्नुहोस् यो भिडियो। मिरिक झिलको छेउमा यस क्षेत्रमा चाहिँ गोर्खे हाट लाग्छ, जसरी मैले तपाईँहरूलाई भनेको थिएँ। र गोर्खे हाटमा जैविक कुराहरू बेच्ने गर्छन्। र हामी यहाँ सुरुमै हाम्रो बहिनीको इस्कुसको मुन्टा, इस्कुस, डल्ले खोर्सानी कसरी केजी हो बहिनी? यो सब्जीहरू नि के कसो छ? ए हो, यो सालदेखि यो काष्ठकलामा चाहिँ हुनुहुन्छ, कति भयो तपाईँको एक्सपिरियन्स चाहिँ?
म 83 देखिको हो। 83 भनेपछि उता हाम्रो 18 वर्ष, यता 25 गर्दाखेरि 43, 43 इयर्स चाहिँ चल्दैछ अहिलेसम्म।
18 वर्ष, 25, 43 वर्ष भइसक्यो। हजुर, तपाईँको अहिले जुन वुडपिकर छ होइन, एउटा कम्पनी नै भनौँ न, माइक्रो कम्पनी, कतिजनाले रोजगार, महिलाहरू प्रायः देखेको छु है, कतिजना?
महिला अहिले महिला 9जना छ, पुरुषहरू 8जना छ, टोटल 17जना छ।
हजुर, 8जना छ। तपाईँले नै सिकाउनु भएको छ कामहरू?
टोटल आफै नबसे त हुँदैन।
हजुर
अब छोरालाई भर्खर छोडेको छु, छोरोले अब कहाँसम्म पारा ल्याउँछ, त्यसलाई पनि डेली ध्यान दिनुपर्छ।
हजुर, दिनु पर्यो। हजुर
किनभने अब कस्टमरले पैसा रुपियाँ हालेर जान्छ, अनि काठ सही काठ हुनु पर्यो, अनि खोपाइहरू ठिक हुनु पर्यो, साइजहरू ठिक हुनु पर्यो।
हजुर हजुर
जस्तै अब एउटा 3 फुटको छिसुम बनिँदैछ, अन्त त्यहाँनिर 12 इन्चीको कु ल्याउला अरे, त्यो त पस्दैन है।
हजुर, पस्दैन।
त्यो चाहिँ पहिला उनीहरूको कुको कल्पना, कस्टमरको कुको कल्पना कत्रो छ, त्यो हेरेर उसको कल्पनालाई बुझेर चाहिँ हामीले छिसुम निर्माण गर्नुपर्छ।
हजुर हजुर
अनि त्यसमा अब 5 किसिमको काठहरू हालिन्छ, पञ्चतत्त्व जसरी मानव जाति छ त्यसरी त्यसमा पनि छ।
हजुर, पञ्चतत्त्व, त्यसमा विधि विधान छ नि त है छोसोमा।
त्यसको पश्चात जसरी हाम्रो नौरानहरू हुन्छ, हामी मानिसको नाम राखिन्छ, नामको कुरा आउँदाखेरि संसारमा सब चिजलाई चाहिने चाहिँ नाम हो, नत्र चिनिँदैन।
हजुर
जस्तै घाम, उसको नाम छ र घाम तब सबले चिन्यो। पानी है, हावा देखिँदैन तर पनि पातहरू हल्लिँदैमा हावा आयो, हावाको नाम छ। त्यस्तै नामकरण गर्छ छिजुङको पनि, त्यति बेला नौरन भन्छ है।
हजुर, भनेपछि यो जो पाइले चाहिँ विधि विधान नजान्नेले चाहिँ नबनाएको राम्रो होला।
यो यसमा भन्नु चाहिँ शास्त्रले भनेको छ, एक ठाउँ एउटा सानो करेला पनि कम्ती हुँदाखेरि आउँदो जन्म त्यो मान्छेको त्यस्तै भएर आउँछ
हजुर, त्यस्तो छ है विधि विधान।
भनेको छ है।
हजुर
अब हुन त उहाँको वरदान हो, जसले वरदान पाउँछ उसले यो चिजलाई सुन्नु पनि पाउँछ, गर्नु पनि पाउँछ।
हजुर
अनि फेरि अब उसको वरदान पिरियड सकेपछि अहिले मैले जस्तै छोरालाई दिएको छु, छोरालाई त मेरो मनले मात्रै दिएको, उहाँले रुचाएको छ कि छैन त्यहाँ कुरा आउँछ।
हजुर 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 हजुर, यो छोसोमहरू चाहिँ अर्डरमै बनाउनुहुन्छ है?
भरे भोलिमा पर्सिमा दिन त अब यसरी बित्दै जान्छ नि त। प्रायः अर्डरमा अब कसको कत्रो ठुलो अब है विराट, अब जस्तै यो पार्क रेस्टुरेन्टमा 16 फुट लामो है, अब त्यो छिसुङ डल्लै फोल्डिङ गरेर ल्याएर टप तलमा लानु कति साह्रो पऱ्यो होला।
प्राय अँ अँ 16 फुट लामो छोस्यो। हजुर
डल्लै फिक्स बनाएको त जान्थेन पनि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि फोल्डिङ गर्नु ठाउँमा फोल्डिङ गर्नु पऱ्यो। अनि फेरि टाढो लाँदाखेरि अब तपाईँको गाडीमा गङ्ग्रङ्गै लानु भएन, सबै टुक्रा टुक्रा भएर गएर उहाँ घरको मान्छेले पनि जोड्नु सक्नु पऱ्यो। हामी जाइरहनु पनि भ्याउँदैनौँ।
भ्याउँदैन हजुर। जस्तो उदाहरणमा यो तपाईँले बनाउनु भएको यो यसले चाहिँ के बताउँछ, यो जुन बुद्धिस्ट उसको छ नि त है।
यो चाहिँ यसलाई एउटा कसैले मण्डला भन्छ। खासमा चाहिँ उहाँको नाम चाहिँ नामजुङ अम्जेल, नमजुङ अम्जेल। यो चाहिँ के भनेदेखि यसमा चाहिँ हाम्रो ब्रह्मदेव थापा ऋषि है, अब हाम्रो हिन्दू बुद्धिस्टको फाल्टो फाल्टो कुरा आउँछ नि, तर त्यसमा नपसेर चाहिँ हिन्दूकै उल्टापट्टि चाहिँ बुद्धिस्ट हो।
हजुर।
किन छेत्रीको छोरा शुद्धोधन राजाको छोरा सिद्धार्थ बिहारमा गएर हिन्दुस्थानमै गएर हिन्दू भित्र बसेर नै उसले बुद्धिस्ट बुद्ध प्राप्त गरेर बुद्धिस्ट भएको हो, बुद्ध धर्म प्रचार भएको हो।
बुद्ध गयामा। हजुर।
एक्चुअलमा हिन्दूकै जेरक्स हो। यो पनि फपचेरिसी भन्छ है हाम्रो यता ब्रह्मदेव, ब्रह्माको चाहिँ आठौँ मन्त्र छ।
हजुर।
यसले चाहिँ तपाईँको पूर्ण रूपले घरको रक्षाहरूदेखि लिएर तपाईँको काम कुरो नभएको, कतिवटा बाधा परेको है, कतिवटा दुश्मन लागेको, रोग कष्टले पिरपिराउ भएको, दोकान नचल्नु है, दोकान अब कतिको 6 महिना वर्ष दिन नचलेर उराट लागेर बसिरहेको हुन्छ होइन। दोकानै दोकानै भन्छ मान्छेले, कमाएको देखिन्छ, तर कतिमा ल्यायो, कतिमा बेच्यो, कति सड्यो, कति बिग्रियो त्यो हिसाब छैन।
हो।
बाहिर चाहिँ दोकानै देखिरहेको छ, भित्र चाहिँ दोकानै रुइरहेकै हुन्छ प्रायः जस्तो। हुन चाहिँ अब यसमा भनेको छ 1000वटा सामानले 1 रुपियाँले 1000 रुपियाँ डेली छ नाफा।
हजुर।
सामान चाहिँ तर 1000वटा राख्नु पऱ्यो नि त, 1000वटामा तपाईँको लगभग 250 चाहिँ बिग्रिन्छ। त्यति बेला चाहिँ नाफा खाएको मात्रै देख्छ नि त मान्छेले त, उता कभर भएको त कभर गर्नुपर्ने चाहिँ देख्छ।
हजुर। यस्तोमा चाहिँ यो लाउने हो, यस्तो
यो चाहिँ त्यो चिजलाई चाहिँ यसले रोकथाम गर्छ।
रोकथाम गर्छ भन्ने आस्था विश्वास छ।
बहुत कुरो होइन, विश्वासै छ यसमा।
हजुर, त्यही कारण चाहिँ यो।
बहुत ठुल्ठुलो मान्छेले पुज्छ यसलाई,
हजुर हजुर हजुर। ए हजुर, हुन्छ ल।
त्यस्तो कुराहरू हो। Thank you, धन्यवाद।
अच्छा कान्छी नि यो बन्सिलाम बन्सिलाम भन्छ कि कसरी चाहिँ खाने ठ्याक्क बताउ त तिमीले बाबु।
हजुर, यो चाहिँ तपाईँले चाहिँ बिहानखेरि उठेर नभए बेलुकाखेरि चाहिँ होइन, यत्रो यो ग्लास भयो, यो वाला ग्लासमा चाहिँ एक ग्लास पानी हाल्नुपर्छ। हेर्नुहोस् है त, यसरी यो भयो एक ग्लास पानी होइन। यसमा चाहिँ तपाईँले बन्सिलाम चाहिँ हाल्नु पर्यो। यसलाई भिजाउनु भएन नि त हो। अन्त चाहिँ गरेर यति चाहिँ हालेर चाहिँ भिजाइराख्नुपर्छ बेलुकाखेरि चाहिँ होइन।
त्यति।
यो चाहिँ भिजिसकेपछि चाहिँ तपाईँको एकदम सेतो हुन्छ।
जेल।
हजुर, जेली हुन्छ। अब हेर्नुहोस् न, पर्खिनुहोस् न, एकछिनमै भइहाल्छ यो चाहिँ। यति भिजाएर चाहिँ तपाईँले छोपेर राख्नुभयो अनि मर्निङ टाइममा चाहिँ खानु पऱ्यो।
अच्छा
खाली पेटमा खानु पऱ्यो है।
हजुर, खाली पेटमा खानु।
बेलुका भिजाएर बिहान खानु,
हेर्नु न, सेतो सेतो हुन्छ, देख्नुभयो?
ए
बेलुका भिजाएर चाहिँ बिहान खानुपर्ने बहिनी।
हजुर,
अच्छा के केमा पो यसले काम गर्छ भन्यौ तिमीले?
यो चाहिँ तपाईँलाई ब्याक पेनहरू हुँदाखेरि भयो, जोइन्ट पेनहरू हुँदाखेरि भयो होइन, अनि प्लस यसमा पाइल्स भयो, यसमा तपाईँलाई कोलेस्ट्रोल बढ्दा भयो, युरिक एसिड बढ्दा भयो, एकदम राम्रो काम गर्छ यसले चाहिँ।
भनेपछि कति खाँदा चाहिँ ठिक हुन्छ होला? कति महिना जस्तो खानुपर्छ यो चाहिँ?
हजुर,
कति महिना जस्तो चाहिँ खानुपर्छ यो?
यो तपाईँले खाएको अब जोइन्ट पेनहरू हुँदैछ भने तपाईँहरूलाई होइन, खाएको 8 दिन या फिर 10 दिन बादमा एकदम राम्रो रिजल्ट पाउनुहुन्छ।
10 दिनमा है?
हजुर, राम्रो रिजल्ट पाउनुहुन्छ। तपाईँहरूलाई अझ निको रहनुहुन्छ, स्वस्थ रहनुहुन्छ होइन, हेल्थ राम्रो राख्नुहुन्छ भने चाहिँ खाइरहनु पर्यो एकदम।
ल ल हुन्छ।
लु मलाई 100 रुपियाँ बाबा।
लु आमामामा, लु हाँसेको हेर लु, यहाँ चाहिँ हावाले हेर दोकान नखुवाइ। बन्सिलाम छ तपाईँकोमा? ए फेमस हुँदो रहेछ नि। कति बेच्नु भयो अहिलेसम्म चाहिँ बन्सिलाम?
मैले बेचेँ 2 लाख जस्तो।
हजुर, 2 लाख जस्तो उनीहरू मे। तपाईँको त कस्तो गएको है? ए अस्ति रोको हौ फुटबलमा उ बहिनी। ए नमस्ते। आमा सेलरोटी। हजुर, पानी परेर के म झन् सर्दी लागिरहेको थिएँ, सर्दी भिजेर हिँड्नुपर्छ। हजुर। ए डाडुले पो पोल्नु भएको? त्यसले पनि सजिलो हुन्छ है। नेपालतिर त ठुल्ठुलो हुँदो रहेछ ठुलो रोटी क्या।
यहाँ चाहिँ हाम्रो गोर्खे हाटमा चाहिँ यसरी सेलरोटी पोल्छ है, सेलरोटी बेच्नुहुन्छ, फुलौरो बेच्नुहुन्छ, आलुदम। यहाँ आमाहरूले चाहिँ पैसा चाहिँ कहाँ राख्नु हुँदैछ कुनि? 5 पिसको 50 रुपियाँ है।
त्यस्तो बिजोग हुन्छ, के गर्नु र हौ।
हजुर, भदौमा पो लाग्यो है आयो।
हजुर।
ए हजुर, पोल्नु हुँदैछ? ए दुनामा रहेछ नि त यहाँ। म पनि सर्दी लागेर के। ए ठिकै हुनुहुन्छ?
बिहान बिहान मर्निङ वाक हिँड्छ, चिसो लाग्यो होला।
सर्दी लाग्यो।
अँ बिहान त म हिँड्छु नि हजुर। यहाँ पो तातो हुने रहेछ त, चुलाको छेउछाउ बस्यो भने।
सबै उयो ग्यास जलिरहेको हुन्छ नि त।
हजुर। ए तपाईँले चाहिँ हातले पोल्नुहुन्छ, उता डाडुले पोल्नुहुन्छ?
म हातले लाउँछु हौ भदै, गाडीले ट्याक्कै
ठुलो
हजुर
जानिनँ।
आर्मीलाई के अरे देखाइदिनु पर्यो भनेको थियो गुम्बामा हो, तपाईँ पनि सट्टै गइहाल्नु है।
हजुर। ए अस्ति? ए
रियली म हेर्छु भनेको थिएँ नि त।
हजुर।
कमानबारीतिरको वाकहरू त दामी है।
अँ नि मजा आउँछ नि उता जानु।
चराहरू कराएको है।
अँ चराहरू मृगहरू देख्छ हो, मजा आउँछ नि।
त्यही त।
हाम्रो विशाल सर बिहानै मर्निङ जानुहुन्छ।
के मजाको है। अस्ति नेपालमा खाएको ठुल्ठुलो हुँदो रहेछ, सटफट परेको थियो, एक खन्डे त्यो चाहिँ।
एक फनको है। नेपालमा त त्यस्तै। अस्ति एकताल खरसाङकोहरू आउनु भएको रहेछ कि, अन्त एक फनको हालिदिनु न बहिनी भन्छ मलाई, एक फनको ट्याक्कै दुई फनको हाली पठाइहाल्छु हो।
हजुर। अँ
अन्त त्यहाँदेखि ला हुँदैन भन्दै भनेको थिएँ कि एक फनको हालिदिनु नि हौ, 100को लान्छु भन्छ हो।
अँ
मलाई चाहिँ त्यो दुई फन्को हाल्ने बानीले क्या त्यो नै नहुने, त्यो बिचराहरूले लग्यो दुई फन्के नै भए पनि।
बानी भएर हो, बिर्सिहाल्यो हौ। एकछिनै बोलायो मलाई। आज त 12 पछि मात्रै खानु उयो हुन्छ ल। ए यहाँ त बिहान मात्रै चल्ने रहेछ है ब्रेकफास्ट। तपाईँ चाहिँ यतै बस्नुहुन्छ क्या? वकमा पो आएको जस्तो लाग्यो। कहाँ बस्नुहुन्छ तपाईँ? कस्तो अहिले सुकनामा राम्रै?
एकदम राम्रो भयो। अहिले त म अलिक पुरानो पनि भएँ कि, अन्त खुकुरीहरू पनि राम्रो लान्छ।
अँ किन? हजुर।
डक्टर एकजनाले बिहानै आएर
अच्छा, डाक्टरले अब के खानु हुँदैछ?
लामो लग्यो। म पुरी पो ट्राई गरौँ भन्दैछु।
ए
यहाँनिर यो नानी पो के साह्रो ढिलो हौ।
डाक्टर किराँतले यो जुगलबन्दी भयो है। लु आमा तिन बहिनी हो आज त।
हजुर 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 हजुर, मैले खाएको छुइनँ
उहाँले खाइसक्यो नि,
आज के खान आउनु भएको?
त्यही हो।
आज। यो एउटा अलिक ठन्डा पनि छ कि प्रयोग गर्नु पर्यो भनेर नि।
ए
डल्ले त। ए सरी,
लु, यो पुरीसित है किराँत।
पुरीसित
साथीले त सुरु गरिसकेको छ त।
गऱ्यो, उहाँ अलिकति छिटै रहेछ, टाढोबाट आएको कि
उहाँ अलिक टाढोबाट आउने हो नि त।
कहाँबाट पो आउनुहुन्छ तपाईँ?
नागरीबाट
ए नागारीबाट तपाईँ?
सँगैको हामी साथी हो नि।
अँ
अब म चाहिँ उयो भएँ हो, उहाँ चाहिँ लोकन्टा जस्तो भनौँ न।
अँ ए
एकदम राम्रै भनेको छ है, नरिसाउनुहोस् है।
अँ लोकन दास त अरे।
टोपी हेर्नुहोस् बराबर फेटा भन्थ्यो उहिले हो, तर टोपी बराबर नै छौँ है हामी।
अँ हजुर, लोकन्टा भयो अरे।
लु लु लु, डाक्टर कहाँ है यहाँ गरमा गरमा बन्ने है यहाँको।
हजुर हजुर, नुन पनि अलिकति देऊ छोरी, झोल हाल अलिकति।
लु आयो
म त्यो आलुहरू बेसी मन
अँ
आयो है,
पर्दैन
यहाँ चाहिँ यस्तो छ है लु, गीत पनि झ्याउरे हो।
डाक्टर कहाँ है, आयो लु
खाना।
लु, पहिल्यै खोर्सानी हेटेक भयो त हौ किराँतको त।
नुन अलिकति देऊ देऊ, त्यति नै देऊ न अलिकति, छिटो न हौ। के साह्रो हेर त, यस्तो पानीहरू आइरहेछ यहाँ, मिडियाहरू आएर कस्तो भइरहेछ।
हतार भोक लागिसक्यो है। अँ अँ
लु लु
तिमीहरू चाहिँ यस्तो गर्ने
लु,
मिडिया हो कि मिडिया हो, म त खै त्यति जान्दिनँ पनि हो।
आम्माम।
चढायो,
ल है हजुर, मैले सुरु गरेँ।
ल लिनुहोस् लिनुहोस् हजुर।
सुरु गरौँ।
हजुर, ए
यो पनि त हौ,
पानी पनि देऊ न हौ, के हौ,
खोइ खोर्सानी चाहिँ किराँत।
अँ आम्मामा
आमामामा, यो पनि त हौ।
मलाई के को मतलब छ है, खानु लाउनु त हो।
गऱ्यो नि हौ।
यहाँ साथीको पनि मेरो हेल्परको पनि गर्नुहोस् है।
अँ टोक्दैन नि त उहाँले फेरि।
के लिनु हुँदैछ सिकिरा?
अम्बो एक न्यासमा तपाईँले आधी नै पारिदिएको
कति डल्ले त तपाईँकोमा कतिवटा हो यो?
होइन, यो चाहिँ नखाने हौ,
यो चाहिँ नखाने है
होइन? एक टोकाइमा।
त्यो।
आम्मामा, एक टोकाइमा,
खाइदिन्छ है। मलाई के को मतलब, मलाई के को खाँचो।
एक टोकाइमा त अन्त।
मेरो जसको टाटा इन्जिन कसै मिरिकको छ।
अँ।
हँ?
के ल्याउ, 1000 देऊ, म ल्याऊ खाइदिन्छु।
12वटा खोर्सानी डल्ले ल्याऊ ल्याऊ साँच्चै।
1000मा 12वटा।
उल्टा नदेऊ, उल्टा देऊ न अन्त पो
अब यहाँ डल्ले
त्यसरी कहाँ खानुहुन्छ भाइ?
सेकेन्ड
डल्ले टोक्दैछन्।
खतरा है यो। आमामा
केसँग? पुरीसँग है, पुरीसँग, पुरीसँग।
तपाईँको खै प्लेट?
फेरि यस्तो
यहाँ छ।
उहाँ त तपाईँ चाहिँ टोक्नुहुन्न है डल्ले, उहाँ चाहिँ सक्नुहुन्न।
हजुर, उहाँ केटाकेटी हो कि?
ए हो, त्यो खाइसक्नु न पहिला, त्यो खाइसक्नु पहिला।
कतिवटा चाहिँ हाल्नुहुन्छ होला हौ?
चिसोमा डल्ले र पुरी आलुदम।
बेलले फेल भयो त यहाँ त, बेलले फेल भयो
है,
होइन, यहाँ म बेल्नु पर्छ।
कतिवटा खाइसक्नु भयो पुरी चाहिँ?
भिडभाडहरूको चाहिँ यो भिडभाड हेऱ्यो
एउटा।
यो एउटै मात्रै हो।
फेरि
एउटै मात्रै।
हजुर
एउटा पुरीमा एउटा डल्ले,
हजुर,
खोल्नु भ्याएको छैन।
एउटा डल्ले भनेपछि 6वटा पुरी खानुभयो, 6वटा।
उहाँ पो हसिन पसिन भयो हौ, मैले डल्ले खाएकोले।
ए हो, उहाँले डल्ले खाएपछि चाहिँ उहाँ हसिन पसिन भइसक्यो।
साँच्ची नै तपाईँहरू त अन्त यहाँनिर नेपाली ड्रेस पो लाएर बस्नुपर्छ त गोर्खा।
ड्रेस लाउनु पाएको छैन हौ। होइन, अहिले अब पानीले गर्दा बोकेर आउँछ नि त।
ए बोकेर आएको छ,
हाम्रो ड्रेस छ त अन्त, यो चाहिँ के हो, ड्रेस होइन?
ग्लोभ छैन है
उहाँ चाहिँ विदाउट त्यो ड्रेस छैन र चाहिँ अप्ठ्यारो पर्दछ नि त।
छैन होइन, अप्ठ्यारो पर्छ, ड्रेस लाउनु पर्छ नि हामी यहाँको हाटको
यो चाहिँ नटोक्ने।
यहाँ चाहिँ कम्पलसरी छ नि त गोर्खाहाटमा है, नेपाली जातीय ड्रेस चाहिँ लाउनै पर्यो।
लाउनै पर्छ।
उहाँहरू हेर दौरा सुरुवालमा खुकुरी भएको उयसमा हो, क्रस भएको
नलाई पैसा नलाई आउनु हुँदैन नि खासमा चाहिँ कि अहिले भ्याएकै छैन।
एकदमै म त आफ्नो जातीय वेशभूषा चाहिँ नछोड्ने।
पानी कागज टाल्दा झोला खोल्दा टाइम लाग्छ नि त।
नछोड्ने हो, राम्रो पनि हुन्छ नि त है।
हजुर, आज अलिक ठन्डा छ कि कोट पनि पो लगाएर आएँ छालालाई।
लात्ताको खै थाप्नु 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 प्लेट थाप्नु रोटी
हजुर, घाम लाग्यो भने त खोल्नै पर्ला।
घाम त लाग्छ होला र आज, यस्तो छ दिन।
लाग्छ नि अब एकछिनबाट लाग्छु भनेको छ नि त, बिहान लाग्थ्यो।
आज त यसले पो फेल खाला जस्तो देख्दैछ,
ला
बन्नी बन्नी
हेर आम
यसले पो फेल खाला जस्तो देख्दैछु यस्तो धुम्मामा।
तपाईँको लोकन्दा चाहिँ को हो अरे?
उहाँ आयो
हुन्छ हौ, धेरै पानी न घाम।
बसेको हौ।
ए
त्यति नबोल्नुहोस् है, अगाडि म बोलिसकेपछि है।
अँ
हजुर भन्नु।
70 को 0 हटाएर चाहिँ 71 लगाइदिनुपर्छ होला हौ।
केटीहरूले त पुरै फोटो खिच्छ होला है तपाईँसँग त, भाइरल भएको छ तपाईँ
आमामामा कति आउँछ आउँछ नि हौ फोटो खिच्ने।
केटीहरूले त नभन नि, केटीहरू त आउँदैन, 60 वर्षदेखि उताको चाहिँ आउँछ।
अरे केटीहरू ख्वाप्पै अँगालो मार्छ हो कि होइन भन्नुहोस्?
12वटा खोर्सानी खायो भनेर होला नि बुढोलाई मर्छ भनेर होला।
अन्त
हो र?
गर्दैन गर्दैन, यो लगाएपछि त झन् आमा यसले फेल खान्छ हौ।
हजुर अहिले होस् है, मान्छे यहाँ लड्यो भने लड्छ नि अहिले मान्छेहरू।
हजुर, लड्छ नि हौ।
तपाईँलाई यहाँ सामान ल्याइदिएको रहेछ है।
कहाँ जानुहुन्छ अब?
तिन जग्गा प्रोग्राम छ आज।
पनि आयो, है, पनि आयो।
हजुर।
लु यहाँ दिदीले चाहिँ कसले बोल्नुहुन्छ? कति राम्रो। कहाँदेखि आउनुभयो दिदी?
पठाइदियो कतिवटा?
कसरी दिनुहुन्छ यो?
आमामामा
भक्कु पठाएछ नि हौ।
लु त्यो किराको पनि विशेषता बताइहाल्नुहोस् तपाईँले।
सेलरोटी चाहिँ
म त तातो तातो हो भने 3टा चारवटा मात्रै।
तिनवटा चारवटा मात्र है,
हजुर,
अच्छा, किराँती के बोक्नुभयो यो?
यो चाहिँ परालको पिरा हेर्नुहोस्, एक साइजको छ।
परालको किरा। अच्छा,
तपाईँहरूले गाडीमा ओछ्याउनु। यो चाहिँ अब विशेष गरी गाडी ड्राइभिङ हुन्छ नि, ड्राइभिङले चाहिँ एकदमै
हजुर हजुर।
भिजेर माऱ्यो।
प्रयोग गर्नुपर्छ, उसले ओछ्याउनु पर्छ। र घरेलु गाडीहरू अब हुन्छ नि, प्राइभेट गाडीहरू, घरको मान्छे मात्रै चढ्ने, उहाँहरूले गर्नुपर्छ। यो चाहिँ किन भनेदेखि पाइल्सहरू र ग्यास्ट्रिक हुँदैन। र यसकै लागि मैले यो परालको पिरा मगाएको छु, आज आइपुगेछ।
कसरी चाहिँ मगाउनु भयो यो? बेच्दा कसरी हो बेच्दा?
यो त खोइ अब अहिले खोलेर हेरिकन यसको
दाम काम हुन्छ।
मेहनतहरू कतिको रहेछ के रहेछ परिहाल्ला अब त्यो अलिअलि।
ल्याइदिनु चाहिँ आन्टीले ल्याइदिनु भएको है?
हजुर,
कहाँ बस्तीबाटै ल्याइदिनु भएको?
यो मेरो साथीले बुनेको क्या, मेरो सँगै पार्टनर थियो नि, उसले चाहिँ बुनेर चाहिँ उहाँहरूको के कसो छ अब कन्ट्याक्ट कतिको मिलाएको छ दाम साम हो, म चाहिँ ल्याइदिने मात्रै हो।
ए
हजुर,
अच्छा, भनेपछि चाहिँ पाइल्स र ग्यास्ट्रिकलाई चाहिँ एकदमै राम्रो है।
एकदम राम्रो हुन्छ। र अब
खासमा त मकैको खोसलाको बनाउँथ्यो नि त उहिले त है।
मकैको हुन्थ्यो, खै अहिले बाँदरले सबै सकिगयो।
छैन त अहिले मकै छैन।
र अब यो तपाईँहरूले यति मात्रै होइन, पुरानो इतिहास हामी नेपाली गोर्खे दाजुभाइहरूको हो।
होमस्टेहरू बहुतै छ मिरिकमा पनि, हेर्नुहोस् है। र होमस्टेमा पनि योहरू राख्यो भने के हो कसो हो, हाम्रो पुरानो इतिहास कल्चरहरू पनि हामीले बताउन सक्छौँ है। र यस्तोहरू राख्नुपर्छ। मेरो पनि होमस्टे छ, तर मैले यस्तो पिराहरू, गुन्द्रीहरू, परालको घरहरू पनि छ मेरोमा। आउनुहोस् तपाईँहरू।
खासमा चाहिँ परालको चाहिँ गुन्द्री हुनुपर्ने नि, गुन्द्री हुनुपर्ने खासमा चाहिँ क्या।
काउले छ नम्बर 1। हजुर गुन्द्री छ, छ छ गुन्द्री पनि छ।
हुन्छ त्यो अहिले एकछिन म एक रङ हुन्छु। आज चाहिँ पानी बिहानदेखि परेकोले चाहिँ दोकान फैलाउनु पनि अल्छी भयो सबैलाई है। यो पाटा चाहिँ मैले गरेको छुइनँ, निकै भयो कि।
यस्तो पानीमा पनि गर्नुभएको।
होइन, अब चाहियो नि त कन्टेन्ट। यहाँनिर चाहिँ हातको सिलाइ बुनाइको लाइन छ। यहाँनिर हाम्रा तिनजना हुनुहुन्छ, हाम्रो यहाँ चेली बेटीहरू हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ। यो सबै हातले कुर्सीले बुनेको है, यो सूर्यमुखी फुलहरू। यसरी हाम्रो यहाँ बहिनी पनि हुनुहुन्छ, एकदमै ट्यालेन्टेडै भन्नु पर्यो। डलहरू रहेछ नयाँ नयाँ है।
लाबुबु छ है, लाबुबु, लाबुबु छ यो लाबुबु।
यो के अरे यसको नाम चाहिँ? लाबुबु सनफ्लावर सूर्यमुखी।
हजुर, यो चाहिँ उयो कर्टन होल्डर, यो के अरे पर्दा चेप्ने
ए कस्तो कस्तो ए बाँधेर, ए के मजाको रहेछ।
बाँधेर। हजुर,
बढिया नानीहरूको लागि है, आफै बनाएको यो सबै
यो बन्ने हो। हजुर हजुर हजुर।
कति राम्रो। अरू यो फुलहरू रहेछ। यो फुल चाहिँ कुन चाहिँ हो? यो त फक्रेको छैन रहेछ, यो चाहिँ टुलिप।
यो ट्युलिप हजुर, नफक्रेको ट्युलिप हजुर। यो चाहिँ फक्रेको ट्युलिप।
ए ल, हाम्रो यहाँ मिरिकको गोर्खाहाटमा चाहिँ यहाँनिर हातले सिलाइ बुनाइ गरेकोहरू पनि रहेछ यहाँ।
पानी पर्दा पनि छ भन्नु न।
पानी पर्दा पनि छ है। लु यहाँनिर यो कानमा लाउनेहरू पनि सबै कुर्सीले धागोले बनाएको है। यति राम्रो ट्यालेन्टेड छ हाम्रो यहाँ बहिनी।
क्लिप्सहरू।
क्लिप छ, यी मजाले डिजाइन गरेर लु हेर त लु कति राम्रो। अन्त यस्तो यहाँनिर हातले बनाएको हेयरब्यान्डहरू रहेछ नानीहरूको लागि। ल बुबु भन्ने पनि रहेछ, नयाँ गुडिया हो। र काष्ठ, हामी यो काठको सामान, यहाँनिर बोतलको अचार हुन्छ। ल आज चाहिँ यति नै भन्दा पनि अहिले रहेर चाहिँ खिच्नु त अरू त फुलहरू छँदैछ, फुलहरू पनि यहाँ बुबुको छँदैछ, एकदमै सिजनल फुलहरू है, हाउस प्लान्टहरू।